स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी बजार सुस्त भएका बेलामा राम्रा कम्पनीको सेयर छानेर कसरी किन्ने या फिर मौका कसरी आइरहेको छ भन्ने बारे चाहिँ यस भिडियो मार्फत जान्न गइरहेका छौँ। आउनुहोस् जान्नु यसको बारेमा। दर्शकवृन्द, साताको पहिलो दिन आइतबारको सेयर बजार केही अस्थिर देखिएको छ। नेप्से सूचकले निश्चित गति समाउन सकेन। आइतबार कारोबार अवधिभर सूचक छिनछिनमै तलमाथि गरिरह्यो। सूचक एकछिनमा हरियो बन्ने अनि फेरि रातो हुने क्रम चल्दा सर्वसाधारण लगानीकर्ता पनि केही हदसम्म पर्ख र हेरको अवस्थामा बसेको अनुमान गर्न सकिन्छ। भाउ खासै घटाएर बिक्री गर्न नचाहने अनि धेरै मूल्य तिरेर किन्न पनि तयार नहुने प्रवृत्ति रहेकाले कारोबार रकम पनि घटेको हो। समग्रमा बजार बिस्तार बढ्न खोजे पनि अझै सफल भने भइसकेको अवस्था छैन। असार लागेदेखि सुस्त बनेको बजार बिस्तारै सुधारतर्फ अघि बढ्ने प्रयास भने गरिरहेको छ। तर कतिपय विश्लेषकहरूले भने प्यानिक सेल सकिएकाले बजार बिस्तारै सकारात्मक गतिमा लाग्ने विश्लेषकहरूको भनाइरहेको छ। असारमा कर र ब्याङ्कको सावर र ब्याज समेत तिर्नुपर्ने दबावका कारण यसअघि लगानीकर्ताहरूले सेयर बिक्री गर्दा नेप्से दबावमा परेको अनुमान गरिएको छ। तर यो काम लगभग सकिन लागेकाले बजार बिस्तारै सकारात्मक बन्ने उनीहरूको विश्लेषण रहेको छ। तत्कालका लागि प्यानिक सेल नरहे पनि रफ्तारको वृद्धि समात्न सकेको छैन। यही कारण बजारले केही समय साइडवेजको अवस्थामा रहन सक्ने कतिपयको आंकलन रहेको छ। कतिपय लगानीकर्ताले बजारले मौद्रिक नीति कुरेको पनि बताएका छन्। बजार सुरु भएका बेला आम लगानीकर्तालाई भने राम्रा कम्पनीको सेयर छानी रोजी किन्ने अवसर प्राप्त भएको छ। घटेका भावमा सबल वित्तीय सूचक भएका अनि लाभांश क्षमता समेत राम्रो भएका कम्पनीहरू छानेर किन्ने मौका प्राप्त भएको छ। अहिले सेयर होल्ड गर्न सके छोटो समयमै लाभांश दाबी गर्न पाइन्छ। साउन लागेपछि सूचीकृत कम्पनीहरूको वार्षिक वित्तीय विवरण आउन थाल्नेछ। त्यसपछि लाभांश घोषणा र साधारण सभाको समय हुनेछ। अहिले सेयर होल्ड गर्नेले निकै छोटो समयमा लाभांश प्राप्त गर्न सक्नेछन्। यसर्थ लगानीकर्तामा धैर्यता आवश्यक हुन्छ। लगानीकर्ताले कुनै पनि कम्पनीको नाफा, रिजर्भ, वितरण योग्य मुनाफा प्रति सेयर आम्दानी यानि कि डाइल्युटेड मूल्य आम्दानी अनुपात तथा भविष्यमा व्यवसाय विस्तारको सम्भावनालाई ख्याल गर्दै लगानी गर्न विश्लेषकहरूले सुझाव दिने गरेका छन्। यस्तै पी रेसियो समेत अध्ययन गर्दै सबल वित्तीय सूचक भएका कम्पनीहरूमा लगानी गर्न सके जोखिम न्यूनीकरण गर्न र अधिकतम लाभ लिन सहयोग पुग्न सक्छ। लगानी गर्दा होल्ड गर्ने पिरियडका बारेमा पनि निश्चित हुनुपर्छ। अल्पकालीन, मध्यकालीन वा दीर्घकालीन कस्तो प्रकारको लगानी गर्ने भन्ने पूर्वयोजना बनाउन सके निकै सजिलो हुने अनुभवी लगानीकर्ताहरूको भनाइरहेको छ। सेयर बजार सुधारको क्रममा रहेको छ। अनलाइन प्रणालीको विकासले देश विदेशमा रहेका लगानीकर्तालाई कारोबार गर्न निकै सहज भएको छ। प्रविधिको मूल्य पनि सेयर बजारमा देखिने जानकारहरूले बताएका छन्। अनलाइनबाट सेयर कारोबार गर्न पाउँदा विगतको तुलनामा लगानीकर्तालाई निकै फाइदा भएको छ। समयको बचत भएको छ भने आफैले खोजेको मूल्यमा रोजेको कम्पनी खोजी खोजी किन्ने अवसर पनि प्राप्त भएको छ। यसले पनि सेयर बजारलाई नयाँ उचाइमा लैजान सहयोग पुग्ने विश्लेषकहरूको भनाइरहेको छ। नेप्से सूचक 8.48 अङ्कले घटेर 2834.51 बिन्दुमा आइपुगेको छ। 5 अर्ब रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। 224 कम्पनीको 1 करोड 8 लाख किताभन्दा बढी सेयर खरिद बिक्री भएको छ। 21 करोड 57 लाख रुपैयाँभन्दा बढी सहित खरिद बिक्री रकममा नेपाल इन्सुरेन्स अग्रस्थानमा रहेको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमश नेपाल टेलिकम र अप्पर तामाकोशी परेका छन्। होटल तथा पर्यटन, अन्य र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहका सूचक तल झरेका छन्। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।